कोनिचिवा मिनासान, नमस्ते and welcome to Japanese Guru channel. आजको भिडियोमा हामी तीनवटा धेरै उपयोगी र दैनिक जीवनमा धेरै प्रयोग हुने जापानी व्याकरणहरूको बारेमा सिक्नेछौँ र ती हुन् सुगिमास, यासुइदेश अनि निकुइदेश र साथसाथै यी बाहेक अरू महत्त्वपूर्ण ग्रामरहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला सुगिमास, यासुई र निकुइदेश जस्ता शब्दहरूको अर्थको बारेमा बुझौँ है त। सुगिमास भनेको के हो भन्दा कुनै काम वा अवस्था धेरै अति भयो भन्ने अर्थ जनाउँछ र जस्तै ताबे सुगिमास भनियो भने धेरै खानु भन्ने अर्थ हुन्छ। र यासुई देश भनेको के हो त भन्दा कुनै काम गर्न सजिलो छ भन्ने देखाउँछ र निकुई देशले कुनै काम गर्न गाह्रो छ भन्ने अर्थ देखाउँछ। ल, यी तीनवटा व्याकरण दैनिक बोलचालमा धेरै उपयोगी छन्। आज हामी यी व्याकरणहरूलाई सहज तरिकाले बुझ्नेछौँ। भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला है त। ल, सुरु गरौँ। सबैभन्दा पहिले छ सुगिमास। सुगिमास भनेको कार्य वा अवस्था अपेक्षा गरिएको भन्दा अत्याधिक मतलब बढी गरेको वा भएको खण्डमा चाहिँ सुगिमासको प्रयोग गरिन्छ। यो चाहिँ नचाहिँदो अवस्थामा भने प्रयोग हुँदैन है त। जस्तै सुगिमासलाई सेकेन्ड ग्रुप भर्बमा वर्गीकृत गरिन्छ, त्यसैले अरू भर्बमा पनि परिवर्तन गर्न सकिन्छ। सेकेन्ड ग्रुप भर्बकै आधारमा अरू क्रियामा परिवर्तन गर्न सकियो। हामीले पहिले जसरी अध्ययन गरेका थियौँ त्यही तरिका प्रयोग गर्नुपर्छ भनेको छ हैन। सेकेन्ड ग्रुप भर्बलाई जसरी पहिला गर्ने गरेका थियौँ त्यसै गरी प्रयोग गर्ने। अब सुगिमास बनाउनको लागि चाहिँ हामीले भर्बको मास फर्मलाई चाहिँ मासलाई हटाउने र सुगिमास जोड्ने गर्नुपर्छ। हेर्नुहोस् त, एकदमै सजिलो छ। जहिले पनि कुनै पनि भर्ब छ, जस्तै ताबे मास छ भने ताबे मासको मासलाई हटाइदिनुहोस्, ताबे सुगिमास हो। यसरी मासलाई मात्रै हटाउने र सुगिमास जोड्यो भने चाहिँ यो सुगिमासको प्रयोग गर्न सजिलो हुने भयो। जस्तै अनि यी एडजेक्टिभ आएको छ भने यी एडजेक्टिभको ईलाई हटाउनुपर्छ र सुगिमास जोड्नुपर्छ। साथसाथै ना एडजेक्टिभमा चाहिँ नालाई हटाएर अथवा ना खासै राखिँदैन, सुगिमास मात्रै लगायो भने पनि मिल्ने भयो। अब केही इक्जाम्पल्सहरू हेरौँ। नोमिमास। नोमिमास भनेको पिउँछु र यो नोमिमासलाई चाहिँ मासलाई हटाएर सुगिमास जोड्दा नोमी सुगिमास गराउँदा चाहिँ धेरै पिउनु अथवा अत्याधिक पिउनु भन्ने अर्थ हुन्छ, जसमा चाहिँ हामी यो मासलाई हटाएर सुगिमासलाई जोड्छौँ। अर्को हेरौँ त, युबे बिरु ओ नोमी सुगिमास्ता, हिजो राति बियर अत्याधिक पिएँ, धेरै पिएँ। इकुरा सुकी देमो नोमी सुगिरु तो खारादानी वारुइ देस्यो हैन, जति मन परे पनि धेरै पिएमा शरीरका लागि हानिकारक हुन्छ। अब यसपछि अर्को ई एडजेक्टिभवाला हेरौँ। कोनो स्याचु वा ओकी सुगिमास। कोनो स्याचु यो सर्ट चाहिँ ओकी सुगिमास भनेको अत्याधिक ठुलो छ, साइज धेरै ठुलो भयो। कोनो सिगोतो गा फुकुजाचु सुगिते मो यारिताकुनाइ देश। यो काम चाहिँ अत्याधिक जटिल भएकाले, फुकुजाचु भनेको गाह्रो, एकदमै जटिल काम भएको हुनाले चाहिँ अब गर्न चाहदिन भनेर भन्छ। कोनो गोरोनो कुरुमा वा सोसा गा खान्तान सुगिते उन्तेन गा ओमोसिरो कुनाइ देश रे। आजभोलिका गाडीहरू चाहिँ सञ्चालन अथवा सिस्टम चाहिँ एकदमै सजिलो खालको भएको हुनाले चलाउँदा रमाइलो लाग्दैन भनेर भन्छ है त। यो त थियो सुगिमासको प्रयोग गर्ने तरिका, एकदमै सजिलो छ। सुगिमास भनेको जहिले पनि कुनै कुरा धेरै अथवा अत्याधिक हुनु भनेर भन्नुपर्दा मास फर्म छ भने त्यसलाई चाहिँ भर्बलाई मासलाई हटाएर सुगिमास लाउनु पर्यो। यी एडजेक्टिभ छ भने यीलाई हटाएर सुगिमास लाउनु पर्यो र ना एडजेक्टिभमा नालाई हटाएर सुगिमास लगायो भने चाहिँ त्यो अत्याधिक भनेर भन्छ है त। ल, यसपछि हामी अर्को हेरौँ। अर्को छ यासुइदेश, केही कुरा गर्न सजिलो छ भन्ने कुरा दिन्छ है त। यासुइदेश भनेको सस्तो छ भन्ने अर्थ नभएर यहाँ चाहिँ केही गर्न सजिलो छ भन्ने अर्थ दिन्छ। र यसको प्रयोगको बारेमा हेरौँ त। भर्बले भनेको कार्य गर्न सजिलो छ भनेर व्यक्त गर्न यस स्वरूपको प्रयोग गरिन्छ। यासुईलाई हामी यी एडजेक्टिभ मान्छौँ, भबको मासलाई हटाएर यासुई जोड्ने। यो पनि एकदमै सजिलो छ। अगाडि हामीले सुगिमास सुगिदेश भनेर लगाए जस्तै यहाँ चाहिँ हाम्रो के हुन्छ भने सेम तरिकाले मासलाई हटाउने हो र यासुई देश भनेर जोड्नुपर्छ। जस्तै कोनो केकी वा चुकुरी यासुई देश, यो केक बनाउन सजिलो छ। वातासी नो केताई वा चुखाई यासुई देश, हैन, मेरो मोबाइल चाहिँ प्रयोग गर्न सजिलो छ भन्छ। यहाँ यो ब्लू कलरमा लगाइएको भबलाई हेरौँ त, चुकुरी मासको हो, मासलाई हटाएर चुकुरी अनि यासुई देश जोड्यो। चुखाई मासको चुखाईको मासको मासलाई हटाएर यासुई जोड्यो, चुखाई यासुई देश बनायो। यस्तै अरू कोनो कुसुरी वा हाचिमिचु ओ इरेरु त नोमी यासुकु नारिमास, हैन, यो औषधिमा मह मिसायो भने चाहिँ, मह हाल्यो भने पिउन सजिलो हुन्छ भनेको छ है त। यसरी नोमी यासुई देश अथवा यासुकु नारिमास जस्तोसुकै क्रियाहरूमा पनि परिवर्तन गर्न सकियो। कोनो पेन वा खाकी यासुई देश, यो पेन लेख्न सजिलो छ। कोनो होन वा योमी यासुई देश, यो किताब पढ्न सजिलो छ है त। यसरी यासुई देश भबमा यासुई देश लगाएर थुप्रै इक्जाम्पल्सहरू हामीले सिक्यौँ। अब यसपछि यसको अपोजिट छ, गर्न गाह्रो छ भन्ने अर्थ निकुई देश। निकुई देश पनि बनाउने तरिका सेम हो। भबले भनेको कार्य गर्न गाह्रो छ भनेर व्यक्त गर्न यस स्वरूपको प्रयोग गरिन्छ। निकुईलाई हामी यी एडजेक्टिभ मान्छौँ, भबको मासलाई हटाएर निकुई जोड्ने। अगाडि यासुईमा भनेको जस्तै खालको नै हुन्छ यसको तरिका, तर यसको अर्थ भनेको गाह्रो छ। अगाडि यासुई देशको सजिलो, निकुई देश भनेको गाह्रो छ। जस्तै कोनो कुसुरी वा नोमी निकुई देश, यो औषधि खान गाह्रो छ, पिउन गाह्रो छ, हैन। कोनो जी वा योमी निकुई देश, यो अक्षरहरू पढ्न गाह्रो छ। कोनो दोवा वा आके निकुई देश, आके मासको आके, आके निकुई देश भनेको ढोका खोल्न गाह्रो छ। कोनो मेगाने वा वारे निकुकुते मिन्ना खात्तेइमास, हैन, यो चस्मा सजिलै नफुट्ने भएर सबैजना किन्दैछन्। यसरी हामी भबको मासलाई हटाएर निकुई देश जोडेर केही काम गर्न गाह्रो छ अथवा कुनै वस्तु गाह्रो छ भनेर भन्दा युज गर्यौँ। अब यसपछि हामी अर्को हेर्छौँ, यी एडजेक्टिभको ईलाई हटाएर कु, हैन, र ना एडजेक्टिभको नालाई हटाएर नि लगाउने र त्यसपछि हामी सिमास गऱ्यौँ भने के हुन्छ त भन्दा कु नि नारीमास अवस्थामा परिवर्तन हुने भएको बेलामा प्रयोग गरिन्थ्यो भने अहिले चाहिँ सिमास भने कसैले कुनै अवस्था परिवर्तन गर्छु, पार्छु वा बनाउँछु भनेर व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ है त। नि सिमास यसो यसो गर्छु भनेर भन्दाखेरि जस्तै तेरेबी हो आखारुकु सिमास भनेको टेलिभिजन उज्यालो बनाउँछु, ब्राइटनेस बढाउँछु, हैन। तेरेबी हो आखारुकु सिमास, टेलिभिजन उज्यालो बनाउँछु। हेया हो किरेइनी सिमास, कोठा सफा गर्छु है त। अब यहाँ चाहिँ के भन्नु त अवस्था परिवर्तन, फोहोर थियो सफा भयो, टेलिभिजनको ब्राइटनेस कम थियो उज्यालो भयो, बढी भयो, हैन। त्यही भएर अब नारीमास हुँदा हुन्छ बन्छ भनिन्थ्यो भने यहाँ चाहिँ यस्तो पार्छु, आफैले गर्छु बनाउँछु भनेर भन्दा चाहिँ यी एडजेक्टिभ आउँदा कु सिमास अनि ना एडजेक्टिभ आउँदा नि सिमास भनेर बनाउनु पर्यो है त। किरेई भनेको चाहिँ के त भन्दा ना एडजेक्टिभ हो, त्यही भएर नि लगाइयो। अर्को हेरौँ, नाउन नि सिमास भनेको छ। अब यदि नाउनमा सिमास राख्दा छनौट वा निर्णय गर्दा यो स्वरूपको प्रयोग गरिन्छ। कुनै पनि कुरालाई चाहिँ छान्नु पर्दा अथवा म यस्तो खालको निर्णय गर्छु भनेर भन्नुपर्दा चाहिँ नाउनको प्रयोग गरेर मात्रै सिमास लगाइन्छ र ना एडजेक्टिभमा जस्तै नाउनमा पनि निको प्रयोग हुन्छ है त। पिज्जा ओ हामबुन्नी सिमास, पिज्जालाई चाहिँ आधा बनाउँछु, हैन। हो, अर्को हेरौँ त, टी वा रेमोन निसिमासका मिरुकु निसिमासका, हैन। हो, रेमोन निसिमासका मिरुकु निसिमासका भनेर यहाँ दुई ठाउँमा आएको छ। चिया चाहिँ लेमन गर्नुहुन्छ कि दुधवाला गर्नुहुन्छ भनेर क्वेसन गर्दाखेरि चाहिँ यसरी प्रयोग गर्न सकियो। त्यसपछि आशा गोहान वा तामागो तो पान निसिमास, हैन, ब्रेकफास्ट चाहिँ अन्डा र पाउरोटी गर्छु भनेर भन्यो। यसरी केही कुरा गर्छु भनेर छनौट गर्दा, निर्णय गर्दा होस् अथवा कुनै पनि अवस्थालाई परिवर्तन गर्छु, पार्छु वा बनाउँछु भनेर भन्नुपर्दा चाहिँ हामी यी एडजेक्टिभको ई हटाएर कु सिमास, ना एडजेक्टिभ र नाउनमा चाहिँ नि सिमास गरेर बनाउँछौँ। यसलाई राम्रोसँग बुझ्नुभयो होला। अब यसपछि अर्को हेरौँ त। यदि यी एडजेक्टिभमा यो ईलाई हटाएर कु राखियो र ना एडजेक्टिभमा यो नालाई हटाएर नि राखियो अनि पछाडि चाहिँ भब राखियो भने के हुन्छ त? अगाडि हामीले नि सिमासको प्रयोग गरेका थियौँ, कु सिमासको भने यहाँ अरू भबहरू राख्दाखेरि के अवस्था आउँछ हेरौँ है त। जब एडजेक्टिभहरूलाई माथि लेखिएको फर्ममा परिवर्तन गरिन्छ तब तिनीहरूले क्रिया विशेषण एडभर्बहरू भन्छ है त। एडभर्बको कार्य गर्छ। तिनीहरू चाहिँ के भन्छ भने यो फर्ममा परिवर्तन गरियो भने एडभर्बहरू बन्छन्। जस्तै बोरु ओ चुयोकु नागेमास, बोरु भनेको बललाई चाहिँ बल लगाएर फ्याँक्छु भन्दा बोरु ओ चुयोकु नागेमास। मिजु वा ताइसेचु नि चुखाइमास्यो, पानीलाई ध्यानपूर्वक अथवा महत्त्वपूर्ण तरिकाले प्रयोग गरौँ भन्छ। यासाई ओ कोमाखाकु कित्ते कुदासाई, यासाई ओ कोमाखाकु कित्ते कुदासाई भनेको कृपया तरकारी सानो गरी काट्नुहोस्, सानो सानो टुक्रा पार्नुहोस् भन्दाखेरि यसरी भन्ने भयो। यसो गर्दाखेरि के हुन्छ भने हामीले चाहिँ यसो यसो गराउँछु, यसो यसो हुन्छ, यसो गर्छु, गरौँ भनेर भन्नुपर्दा चाहिँ यो माथिको फर्मको प्रयोग गर्नु पर्यो है त। त्यसपछि लास्टमा छ आजको मातोमे है त। यो भिडियोमा हामीले के के कुराहरू सिक्यौँ त भन्ने कुराको मातोमे दिएको छ। सुगिमास, सुगिमास भनेको धेरै गर्नु, कुनै कुरा अत्याधिक गर्नुलाई सुगिमास भनिन्छ। र यसको प्रयोग गर्दा हामीले के गरेका थियौँ त, मासलाई हटाएर सुगिमास थपेका थियौँ होइन। ताबे सुगिरो भन्यो भने धेरै खानु। यासुई देश, यासुई देश भनेको के त भन्दा गर्न सजिलो छ। नोमी यासुई देश, पिउन सजिलो छ। निकुई देश, गर्न गाह्रो छ भन्दाखेरि चुखाई निकुई भन्छ। चुखाई निकुई भनेको प्रयोग गर्न गाह्रो। यी एडजेक्टिभमा कुसिमास गर्दाखेरि चाहिँ के हुन्छ त, यो परिवर्तन गर्नको लागि युज हुने भयो। हायाकुसिमास चाँडो बनाउने, चाँडो गर्छु हैन। ना एडजेक्टिभमा निसिमास गरेर परिवर्तन ल्याउँदा सिजुकानी सिमास। पहिला के थियो त, यसको अवस्थाको बारेमा तपाईहरुले बुझ्नुभयो होला। कुनै पनि कुरा भइरहेको कुरालाई परिवर्तन गरियो। यहाँ चाहिँ पहिला चाहिँ अलिकति ढिला थियो कुनै कुरा भने तपाईले चाहिँ परिवर्तन गरेर हायाकुसिमास भन्नुभयो भनेको छिटो बनाउने, छिटो गराउँछु भन्ने अर्थ दिने भयो। र सिजुकानी सिमास पहिला हो हल्ला थियो भने म यहाँको वातावरणलाई शान्त बनाउँछु भन्दा सिजुकानी सिमास भनेर भनाइयो। यसरी आज हामीले विभिन्न व्याकरणहरूलाई चाहिँ प्रयोग गर्ने तरिकाको बारेमा सिक्यौँ। जापानी भाषा बोल्न र बुझ्नलाई चाहिँ अझै सजिलो बनाउनेछ तपाईहरूलाई यिनी व्याकरणहरूले। आजको भिडियो कस्तो लाग्यो तपाईहरूलाई? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानल जापानिज गुरुलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, धन्यवाद।